सर नमस्कार।
नमस्कार।
हाम्रो यो मोबाइल पसलमा के के सुविधा छ?
ए हेमा, हजुरलाई अब रिपेयर सम्बन्धी सम्पूर्ण हार्डवेयर सफ्टवेयर चाहिँ सबै हुन्छ है।
हजुर हजुर
अनि हजुरलाई चाहिँ अब मोबाइलको बारेमा होइन, कसरी चलाउने, के समस्या छ होइन, कसरी बिग्रिँदैन, अब कसरी अब बिग्रिन्छ भन्ने कुरा जानकारी दिन्छ।
हजुर
पहिलो कुरा त होइन, त्यही नै हो। सुझाव होस् सबभन्दा लागत केही मोबाइल।
भनेपछि मोबाइल जस्ता बिग्रेका नि यहाँ बन्छन् होइन?
हजुर हजुर
अनि हरेक किसिमका मोबाइलहरू पनि किन्न पाइयो, चार्जरदेखि लिएर हरेक कुराहरू होइन।
पाइयो।
अब
यसरी सबै यसको बारेमा जानकारी हामीले चाहिँ सामान दिँदाखेरि तपाईँलाई कुन सुइटेबल छ कुन छैन त्यसको विशेष त्यो तरिकाबाट दिन सकिन्छ क्या।
छैन, सकिन्छ
अब यस्तो कुराहरू कसैले भन्दैन, अहिलेसम्म जानकारी दिएको मैले देखाएन है।
भन्दैन। एकदम सल्लाह सुझाव सहित हजुरले चाहिँ नि एकदम राम्रोसँग मिहिनेत गरेर होइन टक्क मिलाएर सस्तोमा पनि गरिदिनुहुन्छ।
तपाईँलाई चाहिँ अब हामीले चाहिँ म सबैलाई उही व्यवहार गरिन्छ होइन, त्यही त हो, सुझाव हो सबभन्दा राम्रो कुरा होइन।
हो हो, त्यही राम्रो, त्यही
त्यसमा कसरी हुन्छ मान्छेलाई आर्थिक सबल भन्दा नि आर्थिक रूपमा मान्छेलाई कम लागत परोस् भन्ने कुरा हुन्छ क्या। हरेक कुराहरू त्यो चिजहरू हेरेर मात्रै सामानहरू हामीले दिने, त्यसको जानकारी विशेषमा हुन्छ है, जानकारी दिएर बल्ल सामान दिइन्छ होइन, त्यही नै हो सबभन्दा।
कम लागत परोस् र पछि फेरि त्यो सामान नबिग्रोस् होइन, पछिसम्म टिकोस् भन्ने सामान दिइन्छ एकदमै त्यही त। भनेपछि अब हजुरको चाहिँ
अब त सेटिस्फाई त आफूले काम गर्न सके दिने हो सबैलाई।
त्यही त। ल अब हजुरलाई धेरै चिन्नुहुन्छ, अब यो भिडियो हालिसकेपछि पनि अब हजुरलाई चाहिँ चिन्नुहुन्छ।
ल
अब यो हाम्रो कहाँनिर रह्यो अरे? पोखराको
पृथ्वी चोक हिमालय पेट्रोल पम्पको आडामा पूजन मोबाइल मर्मत केन्द्र।
आडामा ठ्याक्क पूजन मोबाइल मर्मत केन्द्र होइन। ल हुन्छ, त हजुरले पनि हाम्रो यो र मोबाइल बनाइदिनु भयो जुन अहिले बिग्रियो थियो, जसले भिडियो खिचेको थिएँ अहिले।
हजुर त्यही वाटर ड्यामेज। अब हजुरले जुन तरिका, हजुर एकछिन
भनेपछि हाम्रो ठेगाना चाहिँ पृथ्वी चोक
पृथ्वी चोक हिमालय पेट्रोल पम्पको आडामा नजिकै।
आडामा रह्यो होइन। भनेपछि अब हामीले खास मोबाइल चलाउँदाखेरि पानीहरू पार्न भएन सक्दो, पानीहरूबाट बचाउनु पर्यो।
पानी पार्नु भयो भने पानी परेको तपाईँको
पानी परिहाल्यो भने पनि हामीले त्यसलाई अफ गरेर त्यसलाई
एक दुई मिनटमा चलेको टाइममा अफ गर्नुहोस्, अनि चाहिँ नजिकको पसलमा कहीँ पनि देखाउनुहोस्, राम्रो आफूलाई विश्वास लाग्ने ठाउँमा, त्यो नै सबभन्दा राम्रो होइन।
राम्रो हो, त्यसरी बचाउन सकिन्छ।
तपाईँलाई यहीँ आउनुपर्छ भन्ने छैन है, जहाँ नजिक छ सुइटेबल ठाउँ छ त्यहाँ लगेर दिनुहोस् होइन।
एकदमै
घाममा सुकाउने, चामलमा हाल्ने, तपाईँको चाहिँ त्यो नगर्नुहोस्।
ती कामहरू खासै गर्न पर्यो। हामीले अफ जति सक्दो छिटो अफ गर्न पर्यो र ब्याट्री निकाल्न मिल्ने मोबाइललाई ब्याट्री निकालेर राख्न पर्यो,
सकेसम्म अलिकति यसको जानकारी लिएको मान्छेहरूसँग पुऱ्याउनुहोस् के हुनु पऱ्यो। त्यो पानीबाट चाहिँ एकछिन चलेको बेलामा नचलाउनुहोस्, अफ गरिहाल्नुहोस्, मलाई अफ गर्नु मिल्छ त्यो बेलामा होइन।
नचलाउनु। हो हजुर, एकदम
त्यसले गर्दा तपाईँको क्षतिमा
एकदम। ल हुन्छ, म पनि एकदम खुसी भएँ होइन, हजुरको चाहिँ आएँ र हजुरले अब यहाँ सामानहरू पनि मिलाएर दिनुभयो होइन, अनि मोबाइल पनि एकदमै
न्यूनीकरण हुन्छ। हजुर अब हजुरलाई अब मोबाइल फुटालेर खसालेर पानीमा पारेर नुहाएर दिन्छ नि, त्यो केही समयको लागि दिन्छ, त्यसपछिको पछि तपाईँलाई त्यो समस्या रेगुलरली गर्नुभयो भने त्यसमा पानी चाहिँ पर्छ है, फेरि त्यो तपाईँ
आउँछ नि फेरि। हामीले त्यो चाहिँ पताएर हामीले पानीमा हाल्यौँ होइन, हामीले खसाल्यौँ भने अब केही हुन्न के अरे मोबाइल आएर बलियो छ भनेर गर्न हुने र होइन, एकदम त्यसलाई चाहिँ जतनले गर्नुपर्ने हुन्छ होइन,
समस्या त्यसलाई चाहिँ उसो गर्नुहोस् होइन। त्यो झुक्किएर खस्ने पानीमा पर्ने भन्ने कुरामा त बस्ने हो क्या त्यो भनेको।
बच्ने एकदमै। ल हुन्छ सर है, र हजुरलाई धन्यवाद छ।
ल
मलाई एकदम खुसी लाग्यो हजुरको पसलमा आएर होइन, मोबाइल बनाइयो होइन, अरू सामानहरू पनि किनियो, धेरै खुसी लाग्यो।
ल ल
हस्, धन्यवाद है।
ल ल हुन्छ।